रविको आवाजलाई प्रेम गर्छौँ। जुन रवि दाईले उठाएको आवाज छ त्यो एकजना रविको आवाज होइन, 3 करोड नेपाली, 2 करोड 90 लाख नेपालीको आवाज हो। त्यो आवाजको तपाईँको आज त्यो आवाज दबाउनलाई सरकारले विभिन्न किसिमका बखेडा रच्यो, विभिन्न किसिमका षड्यन्त्र रच्यो। त्यो भएर आज हामी यहाँ छौँ। हामी आग्रह गर्छौँ, राष्ट्र सेवक प्रहरीमाथि एकजना व्यक्ति पनि जाने छैन, किनभने प्रहरी गृहमन्त्रीले जे भन्यो त्यो मान्नुपर्छ। भोलि तपाईँ पनि यदि प्रहरी हुनु भने उहाँको आदेश मान्नुपर्ने हुन्छ। उहाँहरू दोषी होइन, दोषी त गृहमन्त्रीज्यू हुन्। त्यो बारेमा आग्रह गर्छौँ, तपाईँ हाम्रै छोरा चेला हुन्, हामी तपाईँ हाम्रै सर्वहाराका कुरा गरेको छ। पत्रकारको अगाडि तपाईँले पत्रकार कुद्नुभयो भन्दाखेरि मैले छैन भन्नुभयो, यसको मतलब यस हिसाबले झुट बोल्नुभयो। हामी कानुन मान्छौँ, कानुनी राज्यको पालना गर्छौँ। प्रहरीले हातपात गर्यो भनेर हामीले ढुङ्गामुढा गऱ्यौँ भने के हुन्छ थाहा छ? एउटा मूर्ख अर्को गाउँको किसानको छोरो दुबईका होटलमा प्रत्येक दिन 10,000को बिल, 10 लाखको बिल आउँदैन थियो। हामी त्यसको विरोध गर्छौँ, हामी व्यक्ति विरोधी होइनौँ। बारम्बार भने आज भर्खरै सम्माननीय प्रधानमन्त्रीको आज भाषण सुनेर आयो, बडा कमेडी लाग्यो। यो बाबा भद्रगोलमा चौरमा खाली छ, किन त्यसको प्रधानमन्त्री अन्याय र अत्याचार गर्छ, आज लट्ठी लगाउँछ। त्यो संविधान तिनीहरूकैले लेखा हो, नेपाली नागरिकले लेखा होइन। संविधान प्रयोग गर्छ अरे। एउटा निर्दोष रविलाई झुटा मुद्दा लगाएर फसाउँछन्। एउटा म ज्ञानेन्द्र शाही सुर्खेतको घटना थाहा छ नि, त्यस्तै भाषण गर्दा खुट्टो भाग्छन्। अझ कानुनी राज्य पालना गर भन्दाखेरि संविधान प्रयोग गर्छु भन्छन्। संविधान त केपी ओलीले यही संविधान र धारा प्रयोग गरेर जेल हाल्छौँ हामी। भ्रष्टाचारीको काण्डमा जेल ठोक्छौँ। तपाईँ साथ दिने या नदिने, दिने हो भने हामी तपाईँहरूलाई जबसम्म यो देशमा अति विकराल भयो, 1400 किलोमिटर सडक बन्यो रे। आज केपी ओली 1400 किलोमिटर सडक, अस्ति 800, राष्ट्रपति 1600। यो बाबा कुन झुट बोल्ने, कुन कमेडियनको कुरा सुनेर म विश्वास गरौँ? प्रत्येक दिन झुट बोल्छन् संसदमा गएर। अझ आज रवि लामिछानेको बारेमा तपाईँले सुन्नुभयो नि, उहाँ बोल्न चाहनुहुन्न, के भन्नुभएको थाहा छ? संविधान प्रयोग गर्छौँ, केही मान्छे उग्र भएका छन्, तिनीहरूलाई संविधान प्रयोग गर्छु भन्नुभएको छ। ए बाबाई, संविधान प्रयोग गर्न हामीलाई पनि आउँछ हो। जो 8 क्लास पढेको छ र त्यसलाई तिनीलाई संविधान लागू गर्न आउँछ भने हामी बिचरा धेरै पढेका छौँ, तिनीहरूलाई संविधान मजाले प्रयोग गर्न आउँछ। सम्माननीय प्रधानमन्त्रीज्यू, र यहाँ मैले बारम्बार भने हामी सच्चा नागरिक हो, हामी सबैभन्दा सचेत नागरिक हो। सचेत नागरिकले के गर्छ? शान्तिपूर्ण विरोध गर्छ। हिजो जो प्रहरीले तपाईँको दमन गरेका छन्, हिजो के गर्यो भने उनीहरूले 10-15 जना मान्छे खेलेर ल्याएर आए। मैले पश्चिमबाट पश्चिमेली भाषामा बोलेँ, 10, 15, 20, 25 जना मान्छे गाडीमा ल्याए, आफै योजना बनाए, ढुङ्गा हान्न लगाए। अझ त्यही ढुङ्गा हान्नेको न्युमा घर घरमा आएर मान्छे कुटे। हामी मान्छे कुट्न बाध्य नपार्नुहोस्। हामी एक दिन बाध्य भयो भने यहाँ कोही बस्दैन। आग्रह गर्न चाहन्छौँ, हामी सहन्छौँ। कतिसम्म ज्याद्रो व्यवहार गरिएको थियो भने यही चोकसम्म आएका थिए माथिबाट लखेट्दै। के हामी गाई गोरु र पशु हो? घर घरमा कुट्ने हिम्मत र दम छ। संविधान अनुसार आउन कारवाही कहाँ ठोक्नुपर्छ हामी गर्छौँ। हामी शान्तिका प्रतीक हौ। हामी गौतम बुद्ध जन्मेका देशका नागरिक हौ। हामी शान्त छौँ, हामी शान्ति छौँ। यदि परेको खण्डमा हामी जे पनि गर्न बाध्य नपार्नुहोस्, हामी आग्रह गर्छौँ सबैलाई। अर्को कुरा, शान्तिपूर्ण रूपमा हजुरहरू अगाडि बढ्नुहोला। देशको प्रत्येक ठाउँमा आज प्रधानमन्त्रीले भन्नुभयो 7% बजेट विकास भएको छ। तिम्रो त्यो डाटा सक्कलियो कि नक्कलियो कसरी पत्याउने? प्रत्येक दिन झुट बोल्छौ, त्यो पनि झुटै बोल्यो जस्तो लाग्छ। त्यही भएर आग्रह गरौँ, रवि दाईको लागि अब कुरा गरौँ, अस्मिता कार्कीको लागि कुरा गरौँ, युवराज कडेलको लागि कुरा गरौँ। बिचारी त्यो 21 वर्षकी एउटी बहिनी आज बिना दोष आज प्रहरी हिरासतमा बस्नु परेको छ। आज त्यो बहिनी पर्दाखेरि म आग्रह गर्छु सम्माननीय गृहमन्त्रीज्यू, तपाईँकी छोरीलाई पनि त्यसरी राखौँ न, कस्तो हुँदो रहेछ। हुन त के भन्नु माननीय सम्माननीय गृहमन्त्रीज्यू, निर्मलाको रोपकाण्डमा रोप भयो भने आज हुन्छ भोलि हुन्छ, अब अझै रोप गर्दै जान्छु भन्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, देशको नागरिकलाई आफ्नो घरको नागरिक सम्झिनुपर्छ। यदि मन्त्री र प्रधानमन्त्री भए यिनीहरू त हामीलाई पराई देशका नागरिक सम्झिन थाले। आग्रह गर्छु, अध्यक्ष जिम्मे हैसियत छैन, आज गृहमन्त्री बनेका छन्। त्यो झोला बोक्दैन गृहमन्त्री हुन्छ भने भोलिबाट म झोला बोक्न थाल्छु, गृहमन्त्री दिनुहुन्छ? दिँदैन। झोला बोकेर गृहमन्त्री बन्न पाइँदैन। जुन हिजो पत्रकारमाथि ज्यादती भयो, पत्रकार हुँदै कुटेको भिडियो आएको छ। मैले तत्काल राति फोन गरेँ, अब त्यतिले पुग्दैन, कानुनी उपचार खोज्छौँ, तपाईँ साथ दिनुहोला। अब आग्रह गर्छु रवि दाईको बारेमा, रवि दाईलाई म्याथ थपेर भोलि उ गर्दैछ। रवि दाईको बारेमा आज एउटा भिडियो आएको छ, शालिग्राम पुडासैनीको त खुट्टा भाँचिएको थियो रे होटलमा, आज भिडियो आएको छ। त्यो भिडियो छानबिन गरेर देखाउ गृहमन्त्रीज्यू, होइन भने राजीनामा देऊ। अनि त्यो भिडियो के हो? यही चितवनका प्रहरी प्रमुख एसपी मल्ल साहेबज्यू, तपाईँ पनि त साइडमा उभिनु भएको देखिन्छ, झलक्क के हो? होइन, तपाईँलाई त्यति सबै गर्दा गर्दै अझै जागिर खान मन छ भने कृपया एउटा प्राइभेट कम्पनीमा जोइन गर्नुहोस्, प्रहरी छोडिदिनुहोस्। म आग्रह गर्छु उहाँलाई, किनभने अन्यायका लागि लड्ने एउटा मात्र सङ्गठन हो प्रहरी सङ्गठन। आज बाढी आउँछ प्रहरी सङ्गठन जान्छ, आज कतै आग लाग्यो दुई चारजना पार्टीका कार्यकर्ता छिरेर पार्टीको प्रहरी बनाइदिए। यिनीहरूलाई चुनौती छ, अबदेखि यो नगर्नुहोस्। त्यही भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, ऊ अगाडि बसेका यी वर्दी लगाएका दाजुभाइ राष्ट्र सेवक हुन्, तपाईँ हाम्रो छोराछोरी हुन्, एकजना मान्छेले पनि तुच्छ व्यवहार गर्ने छैन। तपाईँ कसम खानुहोस्, तुच्छ व्यवहार गर्ने छैन। हामी कानुनी लडाइँ लड्छौँ, यिनका टाउकेसँग लड्ने, तलको सिपाहीसँग लड्ने होइन, बुझ्नुभयो? हामी टाउकेसँग लड्छौँ। र यति भन्दै म एउटा आग्रह गरेँ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, शान्तिपूर्ण गरिदिनु होला। हामीले चारवटा विषयवस्तुलाई उठाएका छौँ बारम्बार। पहिलो कुरा, शालिग्राम पुडासैनी एउटा हिरो हुन्, पर्दा पछाडिका सबैले मान्नुपर्छ, मान या नमान मान्नै पर्छ। किनभने आज जनताका आँखा खुलाउन रवि दाई टिभी स्क्रिनमा अगाडि हुनुहुन्थ्यो भने स्क्रिनको पछाडि बुट र लात खाँदै हिँडेको मान्छे हो शालिग्राम पुडासैनी। यो तपाईँ नबिर्सिनुहोस्। म एउटा कुरोको घटना भन्छु तपाईँलाई। काठमाडौँको तपाईँको विद्यार्थी घुसिया विद्यार्थी नेता पक्राउ गर्दाखेरि विद्यार्थी नेतालाई गएर भक्कु कुट्या छन्, त्यही शालिग्राम पुडासैनी हो। हिजो यहाँ हत्या गरिएको कि आत्महत्या गरिएको अहिलेसम्म थाहा छैन। मान्छे पक्राउ गर्न थालेका छन् यिनीहरू। दोस्रो कुरा, शालिग्राम पुडासैनीको भिडियो सक्कली हो कि नक्कली हो, कसले बनाएको त्यो पनि थाहा छैन। तेस्रो, प्रहरीको टिप्पणी जारी छैन। आज एउटा चौथो भिडियो लिक भएको छ, एसपी मल्लजी साइडमा हुनुहुन्छ, खुट्टा भाँचिएको छ भन्छन्, यो के हो? छानबिन गर्नुहोस्। यहाँ के गर्ने तपाईँ नगर्नुहोस्, यो एउटा तीरले दुईटा शिकार पटक्कै नगर्नुहोस्। नेपाली जनता प्रष्टै जान्दछन्, 36 साल होइन, यो 76 साल हो, हरेक नागरिकले जान्दछन्। म बारम्बार भन्छु, मान्छे डिजिटलाइज छ। यदि तपाईँसँग हिम्मत छैन भने कृपया त्यो भिडियो ल्याउनुहोस्, ल्याउनुहोस्, हामी गर्न तयार छौँ। तयार हो? तयार हो? हामी जङ्गल गएका होइनौँ, पढ्न गएका हौँ। जङ्गल जानेलाई के आउँदैन, के गरोस्, बुझ्नुभयो कि नै? हामी पढ्न गएका हौँ, त्यो हामी निकाल्न सक्छौँ। गजबको दोष हुन्छ, जहाँ पनि सिसिटिभी बिग्रिन्छ यिनीहरूको, केही भयो भने सिसिटिभी बिग्रियो। ए बाबु, सिसिटिभी नै यदि पैसा छैन भने हामी उठाउँछौँ दिउँला, सिसिटिभी गर। आग्रह गर्न चाहन्छौँ, तपाईँ शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोला, भ्रष्टाचारीका विरुद्धमा एकजुट बन्नुहोला। यही चितवन महानगरपालिकामा मोज मस्ती छ। यहीँनिर मैले तपाईँको सार्वजनिक गरेको थिएँ डाटा सहित, त्यसको खोजबिन तपाईँले किन गर्नु भएन? कि रेणु दाहालसँग डराउनु भयो? होइन भने